तरकारी। तिमीले त सबैको पोल खोलिदियौ यार। मास्टर सेफ र सेफनीले।
मलाई के पुग्दैन।
बाबा त पात्नु नपाएर बिरामी भएर हस्पिटल लिएर गएको थियो।
आमाले त त्यसरी पात्नु नै हुन्न नि त्यो।
अब यो खाएर फेरि ग्यास्ट्रिक भएर कुनलाई चाहिँ फेरि हस्पिटल लिएर जानुपर्ने हो।
अम्मा आमामामामा, झन्डैले किरा पसेको। हेलो नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ दिनसँगै नयाँ ब्लगमा। अनि के छ कसो छ नयाँ नयाँ खबरहरू, अब हजुरहरू सन्चै हुनुहुन्छ भनेर म नि एकदम सन्चै छु होइन। आज चाहिँ म चाहिँ दिउँसोमा बनाइराखेको छु भिडियो, किन भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो घरमा चाहिँ अनि बेलुकाको डिनरको लागि चाहिँ भइरहेछ क्या कुरो होइन। यो गन्थन मन्थन गन्थन मन्थन गर्दा गर्दा यहाँ पुरी तरकारीमा आएर अड्केर बस्यो कि होइन। प्रायः गरी हामी भातै मात्रै खाइरहेको हुन्छ नि त। अनि आज चाहिँ सबैजना मिलेर चाहिँ पुरी बनाउने खाने होइन भन्ने कुरो भयो साथीहरू होइन। यति धेरै गर्मी छ कि गोर्खा मात्रै कि अन्त झन् किन नभने गोर्खामा त यति धेरै होइन 34 अनि 33 डिग्री तापक्रम पुगेको छ घामको तापक्रम होइन। अनि अब अन्त झन् किन नहुने कि होइन, बसी साध्य छैन, बाहिर निक्ली साध्य छैन क्या। यस्तो अहिले अब 5 बजिसकेको छ, देख्न सक्नुहुन्छ यस्तोसँग उ भइरह के घाम लागिरह होइन। आमामामामा। अनि यहाँ मेरो बुढोले चाहिँ यहाँ अहिले चाहिँ आँटा पिसेर के अरे आँटा पिस्ने रे, आँटा चाहिँ मोलेर राख्नु लाउनु भयो। उता नानीको युनिट टेस्ट छ, अब बाउछोरी नाङ्गे नाङ्गे भुतुङ्गे। के भोलि मात्रै युनिट टेस्ट, त्यहाँबाट स्कुल चाहिँ हुँदैन। कति नै छिटो त्यो होमवर्क गरेर पढ्ने छिटो। ल ल मेरो बुढोले चाहिँ यहाँ मोल्दै हुनुहुन्छ है। मैले चाहिँ यहाँ उसिन्दैछु हाम्रो एकदम सबैभन्दा ठुलोभन्दा ठुलो आलु र अनि केराउ होइन। आलु एकदम ठुलो छ, देख्न सक्नुहुन्छ कत्रो कत्रो छ आलु भनेर। बारीमा जस्तो छ त्यस्तै खानु पऱ्यो नि साथीहरू होइन। देख्न सक्नुहुन्छ कति ठुल्ठुलो आलु। आज पुरी खाने आइडिया दिउँसो दिउँसो निक्लेर बेलुका कोलेर निकाले आइडिया।
कसले भने मान्छेहरूलाई होला नि।
दुःख दिनु जाने है होइन अरूलाई।
What do you want to
एक किलो ल्यायो पुग्थ्यो नि यति मसिनो।
बारीमा जस्तो त्यस्तै खानु भने तपाईँले कति नै।
ढिलो भएर त नि।
मैले आलु ल्याउने नि त भनेको होइन साथीहरू। अनि सानोले आफ्नो बारीमा भएको चिज के गर्ने रे, त्यत्रो आलु चाहिँ के गर्ने रे आफै। अहिले चाहिँ अनि
Become.
आलुले त पुरा मिचेर होइन, अनि केराउ र आलु अनि एकैचोटि सिधायो भने भोटो त हुन्छ होला होइन। घोट्नु।
किन यसलाई मसिनहरू काटेर पकाइसक्यो पछि गएर घोट्नु पर्यो।
होइन, अब केराउ नि मिसाउनु पऱ्यो नि।
सक्सेसको स्पेलिङ हेर।
केराउ घोटेर।
Do you want to achieve success in your life?
Yes, I W A N T to W E
के रे के रे?
A B D.
है मेरो बुढा कस्तो छ भने होइन, मैले पकाए बेला सधैँ सोधिरहेको छु क्या कस्तो छ के छ भनेर। प्रायः गरी म पकाउँदिनँ नि त, म महिनामा कतिचोटि पकाउँछु भात तरकारी। मूर्तिको त हात पनि चल्दैन।
My family happy. Yes.
महिनामा मैले कतिचोटि पकाउँछु भात तरकारी?
Yes. Yes.
एक दिन।
One.
Yes, I want to
Yes, I want.
महिनामा नि एकचोटि पकाए पनि अब सोध्नु त पऱ्यो नि कस्तो पकाए।
नमिठो पकायो भने जे थाहा छ त किन पकाउनु पर्छ सोध्नु पर्दैन।
सधैँ म नमिठो पकाउँछु।
अलि यता हो।
फेरि उसले पकाए बेला चाहिँ हामीले केही भन्नु पर्दैन, हामी सोध्नु पनि पर्दैन, केही भन्दैन, पुरा उसले त प्यारेका भ्याइसकेको हुन्छ क्या बनाएर भनेर पुरा यस्तो उस्तो भनेर। अनि हामीले बेला सोध्यो भने चाहिँ चुपचाप।
मिठो भएन भने हिट्ट परिहाल्छ अनि मिठो हो भने।
कहिले मिठो भनिदिन्छ मलाई? भात खाने बेला कस्तो छ भने यसरी आँखा तन्काए पनि कहिले जवाफ दिँदैन आजभोलि त।
के अरे सक्सेसफुल पछि यस्तो सम्झ सो।
मिठो भयो मिठो भन्नु।
So I
भनेपछि मैले पकाएको कहिले मिठो हुन्न।
सधैँ पकायो कि मिठो हुन्छ।
त्यसैले म कहिले पकाउँदिनँ भात तरकारी अब।
Can.
Can make.
सबैभन्दा रोजी छाडी चाहिने उसलाई हो।
Can me.
अनि अब सबैजनाले तरकारी पकाउने बेला
मेक पछि।
Me.
दुईजनाले दाइ फुलदाई के को तरकारी पकाउने, मम्मीले पकाउने बेला नि ओइ विकल के को तरकारी पकाउने मैले भन्ने बेला नि सानो के को तरकारी पकाउने नि, अनि उसलाई मन पर्दैन नि सबलाई।
पुग्छ होला अब त। हँ? पुग्छ होला अब त, नभए त बिग्रिन्छ।
यो म सबै बनाउनु लाग्यो।
ल हाम्रो चाहिँ यहाँ मम्मी र बाबा भएर पुरी बेल्दै हुनुहुन्छ, उता चाहिँ म फुराउने होला अब टक्क लाएर। त्यो बाउ भोलि पुरी बनाउनु लाउनु भयो क्या बाबाले चाहिँ त्यो टक्क टक्क उसले काट्ने। अनि फेरि
अनि कहिले त्यो उयोबाट उ गर्ने त।
मास्टर सेफ र सेफनीले यहाँ उ गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ।
I'm सेफ्टीको नाति।
नातिनी।
त सेफनीको नातिनीले त जान्दैनस्, जान्दैन।
जान्छु अरे। ए यत्रो त रोटी बनाए।
यहाँ।
फेरि जम्मैजना पुरी खायो बनाएर ग्यास्ट्रिकले सबैजना छेरी हिँड्ला नि।
होइन।
यो त कस्तो के भयो त, जुन जस्तै भएको त यो त। यो भिडियो गर्ने त के पुग्दैन नि।
त्यसले पनि पुग्दैन होला।
अब भाँडा दुईवटा भाँडा भरिसक्यो, कहाँ खाने भन्ने कुरो थाहा छैन, केमा राख्ने भन्ने कुरो थाहा छैन। बाउ छोरीको ओ तपाईँ नि म्युजिकको तालमा बजाइदिनु न अझै। बाउलाई यहाँ चाहिँ ड्याडले यहाँ चाहिँ आम्मा हो स्पेसल। फेरि उसको अगाडि यस्तो भन्दैछु म, खै हामीले पकाएको बेला भन्दैन भन्दैन, हामीले बनाएको पुरी नि मिठै छ।
भएन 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 भएन,
मम्मी आउनु जाम। मम
ओ तरकारी
मम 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 मम
यसलाई झोल नहाल्ने अब।
आम।
आम न आम आम आम।
स्वागत करो हमारे, स्वागत करो, हम पुरी बोके आइरहे हैं। यो चाहिँ नानीको भएको रे, तिमीले त आँखा टोक्दा त थोत दाँतै हुन्छ होला पुरी भन्ने न।
ए
यता ल्याऊ, देख्न सक्नुहुन्छ हाम्रो पुरी यत्रो खाइसकेर नि भ्याउँदैन आमा हामीले, सट्ठ लाएर।
मैले भनेको 20 30।
ल हाम्रो चाहिँ यहाँ भाग लाउने काम भइरहेछ होइन, टक्क लाएर पकाएर भ्याइ देख्न सक्नुहुन्छ।
नानीलाई दिएर पहिला।
कस्तो भएको छ अझै रे, कति खाने हो र तिमीले?
हजुर
आमा हो, खै तिम्रो अब त्यहाँ भुइँमा राख्ने हो त फेरि।
घुमिराख्ने, चिमट्दै हात हाल्ने नि, चिमट्दै खाने।
अनि
कुन
ल chess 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 chess, ल मम्मी चेस, वाइफाई चेस। ए आमा हो, ममलाई त यत्रो परेको छ त तपाईँलाई त झन्।
ठुलो नि छ।
मैले बनाएको।
नानीले पोलिहाल्यो।
ल खाम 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 खाम, फ्यामिली टाइम। आमा
तातो पो होइन त तरकारी हो तातो। अँ तरकारी तातो।
अचारो भन्दा
मम चाहिँ चिया र पुरी खाने चाहिँ, हामी चाहिँ तरकारी चिया।
तरकारी खा।
तरकारी पनि खानु भयो
चिया।
अँ अलिकति।
ड्याडी चिया।
यहीँ भाँडै ल्याइदिएन।
सबैले खानु पऱ्यो, चिया झन् तातो।
खानेले खान्छ, अहिले थपेर।
नानीले नखान्छ।
नानी खाने हो।
कहाँ पाउने अनि कसले बनाउने?
ग्यास्ट्रिक भएर मान्छेले यो दुनियाँदारी खानु पऱ्यो होला।
यो खाए कस्तो मिठो भयो।
यो पनि त्यस्तै, ऊ पनि त्यस्तै।
मम्मी अलिकति अचार।
ल
Good job.
खै thank you daddy.
Thank you father.
Good job रे।
Mummy यहाँ
फादर
यहाँ मेरो है यो है अलिकति है।
तौलाहरू ठिक होला।
अनि grand father grand mother sister
And me.
मम।
तपाईँले कुर्सी पाएर बस्नु न। काट्नु तपाईँलाई खानु मन लाग्यो होला, डल्ले खुर्सानी काट्नु उसले खानु होला।
कसले खाने उसलाई खानु मन लाग्यो सोधे।
यो मेरो
अचार भन्दा नि पिरो कति खानु पऱ्यो अरे मर्दाले।
पिरोले उसलाई कहिल्यै पुग्दैन, अघाउँदैन, अनि जति पिरो खाए पनि।
अचार कति पिरो छ।
के गर्छ?
अचार पनि
त्यति पिरो अनि के खुर्सानी काट्नु पर्यो त?
नानी खाने हो?
खान्न।
उसले फेरि ढल्छ बिहान पग्ल पग्ल लडाइ लडाइ बोक्यो।
त्यो मम्मीको भएको त किल्लिन छुट्याइदिनु न।
अघि नै के भन्नुभयो अरे म?
अँ, यस्तो हो, सबैले सुनेन पाएन, म सुन्ने गरी भन्छु क्या।
हार घरमा बिना नानीलाई पिरोले पुग्दैन, ब्रिटिसालाई हेलेर पुग्दैन, बाबालाई केले पुग्दैन?
सुर्तीले, सुर्तीले, सुर्तीले।
सुर्ती र रक्सीले। आमालाई?
आमालाई।
म भन्छु, आमालाई घाँसले कहिले पुग्दैन। आमालाई घाँसले कहिले पुग्दैन, मम्मीलाई घाँसले कहिले पुग्दैन।
चुरुपले।
मोबाइलले पनि हो, ब्रिटिसालाई हेलेर कहिले पुग्दैन। मलाई किन पुग्दैन?
कामले कहिले पुग्दैन।
होइन होइन, मलाई सुतेर कहिले पुग्दैन। तिमीले त सबैको पोल खोलिदियौ यार, यस्तो नि।
साथीहरू, अघि नै के मम्मीले के गाडी आउँदा फेरि बाटोमा पाद्दै
पात्नु हुन्थेन।
भोट भोट के पाद्यो के पाद्यो के गर्यो भनेर।
पार्यो राम्रो, शरीर राम्रो।
कुन बाबा त पात नपाएर बिरामी भएर हस्पिटल लिएर गएको थियो, तिमीलाई थाहा?
खाएर ढ्याउ गऱ्यो भने नराम्रो।
पादेको राम्रो, तिमीलाई के थाहा?
पादेको।
यो सब फेरि पात धोग्याङ बोलिरहेको छ।
म
को कोले पातहरू सुने आऊ ल यतिमा।
म त झन् केस भन्नै परेन।
चारजना।
चारजना।
आमा, बाबा।
आमाले कहिले, आमाले त त्यसरी पात्नु नै हुन्न नि त्यो।
पाद्नुहुन्छ।
कहिले सुने त्यस्तो?
कहिले सुनेको त्यो त? आमाले त त्यसरी त कहिले पात्नु भएको छैन हाम्रो।
पातेर।
पाद्नु भएको हुन्छ।
आमा सुते बेला सुने।
सँगै सुत्दैन।
बाल पाते सुने होला।
तँले गएको सुने होला।
यही माथि छोड्नु।
तैँले त सुङ गा होला, सुँगे सुङ सुन्दै गा होला, पारे पारे होइन भनेर।
तिमी गएको थियौ नि बिजा दिदीकोमा। नानीले आज सबको पोल खोल्दै बाबु यता बिजोकै बनाइदियो नि। तिमीले पनि पाच्छौ, फर्स्ट फर्स्ट गनाउनु त पाच्छौ तिमी। हामी त भटभट पाच्छौ, तिमी त फर्स्ट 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 यस्तो गनाउँछ फेरि।
ऊ मात्रै हो नि बनाउने पात्ने हो।
देखा त्यो भएर।
मान्छे हेर्दा मात्रै हो।
उसको त गराउँदैन होला।
खाने बेला पातको कुरा गरेर मिठै भएर।
म त झन् सदा बुहारी हो।
तपाईँ कहाँ जाँदा अरे? बिरामी भएर अब हस्पिटल लैजानु पऱ्यो।
ससुराल जाँदा।
कुन ससुराली, उता कि यता?
यता। खाना आएको पात आयो, सासू अगाडि बसेर ससुरा अगाडि कसरी पात्ने रोकिदिएको। वहाँबाट आउँदा आउँदा घर आएपछि त हस्पिटल पुग्नु पऱ्यो।
त्यसलाई सानो लिएर जानुभएको थियो है, होइन त?
हो।
तपाईँले लिएर जानुभएको थियो, हामी बोल्थ्यौँ नि त्यो बेला।
यो त दिदी।
ए, लग्यो होइन? यहाँ हामीले मरपाउ गएको हो, ऊ त्यो उसो काचाङको गाडी हो, अनि दिदीले यो माथि उक्ले हो।
दिदी गर्दैछ।
बास बसेर आयो त्यो दिन।
बस्यो होला। मलाई कति बजे फोन गरेको थियो, अनि फोन गरेर म त हस्पिटल भनेको थियो कहाँ, अनि कति बजे बेलुका पो हो, चार अबेला भएको थियो। अनि हस्पिटल किन भनेको बाबाको बिरामी भएर भन्यो भने आउनुपर्छ भन्दा आउँदै पर्दैन भन्यो होइन।
इमर्जेन्सीमा लगेको।
अबेलासम्म कुरा भइरहेको थियो।
सबै रट्टै छ त।
अब यो खाएर फेरि ग्यास्ट्रिक भएर कुनलाई चाहिँ फेरि हस्पिटल लिएर जानुपर्ने हो।
झोल औषधि छैन।
ग्यास्ट्रिक औषधि छैन।
भ्याइयो।
भ्याइया।
सबैको भ्याइया, खाली पेटमा खाने मात्रै होला अलिअलि।
यो चाहिँ कति यत्रो भयो? कसले बनायो यो?
बाबाले बनाउनु भयो।
हो बाबा, मिठो रहेछ तर। यो को यो को?
मैले बढी भन्छ भने थोरै हालिदिएको।
पहिला त
चरक्कै बनाएर जाँदाखेरि ए के त भन्न थाल्यो, हेर नि यति हाल्छ।
जति पाए पनि गनाउँदैन थियो। म त अलिअलि गनाउँछु त यो।
नमिठो खान्थ्यो भने।
मासु खाएको बेला चाहिँ नगनाउने।
पचाउन नसकेको।
उनीहरूले लाएर हिँड्दैन भने नखाएर भनिरहेको।
नानीलाई नि हालिदिउँ।
होइन, म त बढी खानु हाल्दैन के अरे।
धेरै चिनी खानुहुन्न है।
हाल्दैन, हाल्दैन, फेरि खान्छ भनेर नि।
ग्यास्ट्रिक हुन्छ फेरि मलाई।
नानीलाई त अलरेडी ग्यास्ट्रिक छ, मेरो नानीलाई त अलिकति
सुगर।
ग्यास्ट्रिकको।
चिनी सुगर हुनलाई गुलियो धेरै चाहिन्छ फेरि। कहिले कसो त खानै पर्छ गुलियो।
चम्चा ल्याउँछ नि मलाई नि। यसरी सबैजना सँगै खाँदा त कतिजनाको याद हो भने। हँ?
यहाँ कि
सबैजनाको याद हो। ल मम्मी।
के?
कति रुचेर गएको थियो पिरो पनि ओहो।
काटेको त पिरो नै आएन।
म त बिहान दुईटा खाएको डल्ले त।
म पिरो खाने भनेको म भन्दा पनि फेरि
गुरु गुरु निक्लिसक्यो। सबैजना सम्झ्या यसरी खाँदाखेरि अब दिमसँग बनाउने मेसो नि भएन सासु टोलीहरू सबैजनालाई नि, फ्यामिलीहरू पनि सबैजना सम्झेको।
अब सबैजनालाई सम्झेर बिहानदेखि पालना गर्नु पऱ्यो। हामी इमर्जेन्सी फ्यामिली
दिउँसो 4 बजीतिर त थाहा भएको।
पुरी उ गरेको।
मम्मी, दुई रोटी, म दुई पुरी
काकी त होला। ब्रिटिसा कस्तो भएको छ?
मिठो।
गममा। आमामामामा, ओ झन्झले किरा पसेको। ओइ।
त्यो पनि तल फेरि भएको मलाई।
अनि यता चिफ मास्टर होइन, म्यानेजर हो त आज त।
यहाँमा पुरी यत्रो।
आज त मम र बाबा चिफ मास्टर र मास्टर त।
त्यही भएर रोटी नि यहाँ गोलो न गोलो।
मास्टर र मास्टरनीको नातिनी मास्टरनी।
मास्टर नि। बिदा नानीलाई सोधौँ भने के सोधौँ, बोल्दै बोल्दैन। तपाईँलाई बोल्नु मन लाग्दैन भन्नु नानी? हँ? कति बोल्नु मन लाग्दैन? यसो कहिले कहिले त हुन्छ नि, भाउजूको च्यानलमा कोही केटाहरू हुन्छ, यसो मेसेज गर्ने, मेन्सन गर्ने, मन लाग्दैन? लौ न बाबा सम्झाइदिनु।
बोल्दैन त बोल्दै कि वार्की बार्कीको डराइराख्यो भने।
सक्यो अब उहाँबाट बोल्ने होइन, यति हो, सक्यो ल। गेम नखेल बरु तरुण तन्धेरी पट्टा रे म रिचार्ज किनिदिन्छु भन्नु न।
म त त्यही हो नि, छोराहरूलाई पनि त्यही भने हो भन्ने हो।
पहिल्यैदेखिको बाबाको भनाइ चाहिँ कि तरुनी कि तन्धेरी पट्टा छोरा र छोरीलाई रिचार्ज हाल्ने पैसा म दिन्छु, गेम नखेल।
गेम खेलेर के आउँछ त भन्यो।
लप्परे बुढी आउँछ।
लप्परे बुढी आउँछ, अनि लभ गरे बुढा आउँछ। त्यो गेम खेलेर के फाइदा भने।
Free fire.
निद्रा सुत्न टेन्सन, जाँगर एकतिर काम एकतिर, सधैँ मोबाइलमा बिजी। त्योभन्दा त आफ्नो लाइफमा के छ, आफ्नो उसमा के छ, त्यो उसमा हेर्ने हो।
ल पर्नु रे अब छिटो ल पर्नु रे त्यहाँ।
पढाइ नि भन्।
रिचार्ज किनिदिनुहुन्छ अरे बाबाले। आजकल त के रिचार्ज किन्नु?
रिचार्ज गर्नु।
वाइफाईबाट हुन्छ सर र।
वाइफाई छँदैछ, 24 घन्टा बात गरे पनि।
हामी काम लाउँदैन, लप्पर भन्नु न अझै।
ल पऱ्यो चाहिँ भन्नु पऱ्यो, यस्तो छ है भन्नु पऱ्यो, हामी काम पनि लगाएको।
हेर्नु बिदारा नि कति फाइदा रहेछ लपर्दाखेरिको, के थाहा तपाईँलाई? के तिम्रो नि लप्पर्या?
परे है परे।
पऱ्यो खानु।
परे फेरि।
अब यसलाई पनि पुरी चबाउनु निकै बेर लाग्ला जस्तो छ।
लल्ली जवान कल्लीले लयो सिडुडु भोलि किन म सर इक्जाम सलाला।
त्यहाँबाट भ्यायो सल्लाह भन,
त्यही भ्यायो सलाला।
इक्जाम भ्यायो सल्लाह भन न अझ।
खेल्ने बस्ने हो रे।
कसले पढिदिन्छ नि फेरि?
यो नरम रहेछ एउटा अचार।
पढ्छु, पर्सि स्कुल छैन, पर्सि पनि आउनु छैन फेरि।
मम्मीले चिया सक्नु भएको हो? चिया भ्याइयो कि छ? खानु नि त अहिले चिया र पुरी
भो पुग्यो मलाई।
लल्ली जवान कल्ली,
खानु, अहिले पछि नुहाएर सुते नि हुन्छ।
भो
लल्ली जवान कल्ली,
पसिना आयो किनभने।
लल्ली जवान कल्लीले लयो।
रोसिहाल्छ नि।
भिड बना
राम्रो रहेछ,
नानी चिया खाऊ त।
राम्रो रहेछ। हो।
यसरी खान पर्छ।
भात खाइ के खा त्यसरी? तरकारी मात्रै खा। यहाँ भात घपुरे उसले त।
हारमामलाई चाहिँ भात खानु पर्यो अरे
मम्मी, मलाई पनि भात।
होइन, कसैको बानी हुन्छ नि त।
भोक लाग्यो भोटे।
तपाईँलाई
हामी इन्डियामा बस्यो नि, ऊ नेपालमा बस्यो नि।
त्यो धेरै हुन्छ यति।
मलाई भात।
ल
तरकारी
त्यो लेतो पेतो अलिक कम अझै चौटा मौटा।
के दिनु त, सबै लेते बेते
अलिकति तरकारी धेरै धेरै होइन, थोरै है त्यो पनि। ल भो भो भो।
तपाईँलाई
भात।
तपाईँले भात खाने हो अरू कति खाने हो नेपालीले तरकारी? साने
अब।
लिनुहोस्, चिया पनि खानु होला।
के हो तातो अचारको?